चलचित्र फगत मनोरञ्जन मात्र नभएर सूचना, सन्देश र चेतना प्रवाहका साथै मुलुकको चिनारीको एउटा महत्त्वपूर्ण पाटो हो। चलचित्रले मुलुकको कला, संस्कृति, सामाजिक रीतिरिवाजलाई प्रचार गर्न सघाउ पुर्याउँछ। यो मनोरञ्जनसँगै सञ्चारको एउटा सशक्त माध्यम बनिसकेको छ। विश्वका धेरै मुलुकमा राज्यबाटै चलचित्रका विविध विधामा अध्यापन गराइन्छ। विद्यालय तथा विश्वविद्यालय खुलेका छन्। चलचित्रको महत्त्व यसैबाट प्रष्ट हुन्छ। तर नेपालमा अहिले पनि चलचित्र सम्बन्धी अध्ययनका लागि राज्यको तर्फबाट कुनै पनि विद्यालय स्थापना भएको छैन। तथापि कुनै कुनै कलेजमा भने छनौटका विषयमा चलचित्र सम्बन्धी अध्ययन भएको पाइन्छ। राज्यले चलचित्र सम्बन्धी छुट्टै विद्यालयको स्थापना नगरे तापनि निजी क्षेत्रबाट भने केही यस्ता विद्यालयहरू सञ्चालनमा आएका छन्। तीमध्ये एक हो कान्तिपुर फिल्म एकाडेमी। चलचित्र अध्ययन गराउने विद्यालयको कमी भएको महसुसपछि गत फागुनबाट सञ्चालनमा आएको यस एकाडेमीले चलचित्र निर्माण र अभिनय विधा अध्यापन गराइरहेको छ। एकाडेमीले चलचित्र निर्माण अन्तर्गत निर्देशन, सिनेमाटोग्राफी, चलचित्र लेखन तथा भिडियो सम्पादनका साथै अभिनयको एक वर्षे कोर्स गराउँदै आएको छ। अहिले यो एकाडेमीले लगभग 100 जना विद्यार्थी अध्यापन गराइरहेको छ। एकाडेमीले विदेशमा हुने फिल्म फेस्टिभलमा विद्यार्थी सहभागिता गराउने, छोटा चलचित्र निर्माण गर्ने तथा विद्यार्थीलाई चलचित्र निर्माणमा सहयोग गर्ने लगायतका कार्य गराउँदै आएको छ। मैतीदेवी नजिकै अवस्थित यस एकाडेमीका सञ्चालक तथा सीईओ प्रकाश पुरी नेपालमा चलचित्र अध्यापन गराउन प्राविधिक तथा भौतिक रूपमा असहज रहेको बताउनुहुन्छ।
यो एकदमै गाह्रो चिज हो। जस्तो पैसाको हिसाबले, म्यानेजमेन्टको हिसाबले हामीले नेपालमा फिल्म पढ्ने विद्यार्थीहरूसँग धेरै पैसा, धेरै फी लिन सक्दैनौँ, किनभने आर्थिक स्थिति पनि कमजोर छ र त्यति सुरक्षित भविष्य पनि छैन भन्छन् बाबुआमाले, त्यति सजिलै यो क्षेत्र पढाउन मान्दैनन्। र जो पढिरहेछन् उनीहरूबाट पनि हामीले समय, हाम्रो इन्डस्ट्रिज बुझेर हामीले फी लिइरहेछौँ। त्यो फीमा बाहिरबाट टिचर्सहरू ल्याएर पढाउन चाहिँ असम्भव जस्तै कुरा हो। तर पनि हामीले अहिले 2-4 वर्ष चाहिँ हाम्रो भन्दा पनि विद्यार्थीहरूको भविष्य हेरिरहेछौँ।
हजुर।
नेपालका विद्यार्थीहरूले नेपालको फिल्म मेकिङ र नेपालको टिचर्स, नेपालको सिनेमा मात्रै बुझेर हुँदैन, बाहिरको पनि बुझ्नुपर्छ भन्ने हिसाबले हामीले जस्तो युएसएबाट आज पनि हजुरले देख्नुभयो, अस्ट्रेलियाबाट, इन्डियाबाट, लन्डनबाट टिचर्सहरू हामीले नर्मल्ली मन्थमा एकजना दुईजना ल्याएर उहाँहरूसँग इन्टरेक्सन गराउने, उहाँहरूसँग मास्टर क्लासहरू गराउने गरिरहेछौँ।
हजुर। यहाँ आउनुभएको विद्यार्थीहरू, अध्ययन गर्न आउनुभएको विद्यार्थीहरू सन्तुष्ट हुनुहुन्छ?
मलाई त सन्तुष्ट नै हुनुहुन्छ जस्तो लाग्छ सायद, किनभने धेरै प्लेटफर्म पनि छैन नेपालमा, अनि हामीसँग फ्याकल्टिजहरू पनि धेरै पाइँदैन। जति फ्याकल्टिज हामीले कलेक्सन गरेका छौँ उहाँहरू नेपालको एकदम टप सेलिब्रेटेड अनि एजुकेटेड फ्याकल्टिजहरू हुनुहुन्छ। त्यो हिसाबले अब हाम्रो नेपालको परिप्रेक्ष्यमा जति गर्न सकिन्छ, नेपाली इन्डस्ट्रिज बुझेर, नेपालको कला बुझेर जति गर्न सकिन्छ त्यसमा हामीले राम्रै गर्ने कोसिस गरिरहेका छौँ। सायद विद्यार्थीहरू सन्तुष्ट नै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
रावण लगायतका एक दर्जन चलचित्र लेखन गरिसकेका पुरी सुरुवातका दिनमा भन्दा हाल विद्यार्थी तथा अभिभावकलाई चलचित्र अध्ययन गर्ने विषय पनि हो है भन्ने चेतना फैलिएको बताउनुहुन्छ र खुसी व्यक्त गर्नुहुन्छ।
बिस्तारै चेतनाको स्तर बढ्दैछ। पछिल्लो समयमा आएका केही फिल्म मेकर्सहरूले, केही चलचित्रहरूले, पढे लेखेर आएका चलचित्रहरूले आफ्नो छुट्टै स्थान बनाएका छन् फिल्ममा र नेपाली सिनेमालाई विश्व बजारमा लानको लागि केही नाम चलेका, केही पढे लेखेर आएका डाइरेक्टरहरूले ठुलो योगदान गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ अभिभावकहरूलाई र विद्यार्थीहरूलाई कन्भिन्स गर्नको लागि गाह्रो भएको छ। र अब चाहिँ अभिभावकहरूले बुझ्न थाल्नु भएको छ। हामीले पहिलो र दोस्रो ब्याजलाई एडमिसन गराउन्जेलसम्म पनि विद्यार्थीहरूले घरबाट लुकेर, ढाँटेर म अर्को पढ्दैछु भनेर यहाँ आएर एडमिसन गरेको पाइएको थियो। तर अहिलेको समयदेखि अभिभावकहरू पनि आफै आएर छोराछोरीलाई एडमिसन गराइदिने र उनीहरूको भविष्यको ख्याल राख्ने, छोराको इन्ट्रेस्ट अथवा छोरीको इन्ट्रेस्ट यही क्षेत्रमा रहेछ, यही क्षेत्रमा पढोस् भनेर हामीले एडमिसन गराउँदैछौँ, तपाईँहरूको जिम्मा है भन्दै आएको पनि पाइएको छ। त्यो हिसाबले अहिले चाहिँ त्यति पहिलाको जस्तो त्यति असजिलो स्थिति चाहिँ अलि छैन।
यस एकाडेमीले नेपाली विद्यार्थीहरूले विदेशी चलचित्रका बारेमा पनि जानकार हुनुपर्छ भन्ने मान्यता अनुसार विभिन्न देशको प्रशिक्षक ल्याएर अध्यापन पनि गराउँदै आएको छ।
चलचित्र निर्माण अध्ययन गरिरहेका विद्यार्थी भन्छन्, चलचित्र सम्बन्धी अध्ययन गरेका मानिसहरूले चलचित्र क्षेत्रलाई सुधार गरेका छन्। उहाँहरूले गर्न नसक्नु भएको काम अब अध्ययन गर्नुपर्नेहरूले गर्नुपर्दछ। हाम्रो देशको लुकेको संस्कृतिलाई बाहिर ल्याउन हामीले चलचित्र अध्ययन गरिरहेका छौँ।
खासमा फिल्म मेकिङतर्फ भन्दा पनि यहाँ नेपालको कन्टेक्स्टमा भन्ने हो भने अब कति हाम्रो सांस्कृतिक र भौगोलिक कुराहरू अरू देशभन्दा हाम्रो सबैभन्दा उत्कृष्टमा आउँछ कि सांस्कृतिक रूपले, होइन? अनि त्यसलाई हामीले उकेर्न सकिरहेको छैनौँ सामाजिकतामा, त्यसमा पहिचान ल्याउन। सबै आजसम्म फिल्म हेरेको प्राय गाउँले पाराको हुन्छ, तर सहरी परिवेशमै गरेर गरिएको हुन्छ, होइन? हाम्रो सहरभन्दा कति परिपाटी सांस्कृतिक रूपमा गाउँतिरबाट उत्पन्न भएर आएको छ, तर त्यसलाई कहिले कसैले ध्यानै दिएको छैन उता। अनि त्यो हिसाबले अहिले लेटेस्ट भनौँ न नयाँ सभ्यता हिसाबले अब कति बनाउने सहरैको हिसाबले त फिल्म हेर्दा हेर्दा हामी हलिउडदेखि बलिउडदेखि यहाँ नेपालमा पनि फिल्म बनिरहेछ, होइन? त्यो सब हिसाबले अब ग्रामीण कुराहरू जुन छ नि हामीहरूको पौराणिकतादेखि ल्याएर सबभन्दा सहर भनेको त हाम्रो त गाउँतिरैबाट आएको सभ्यता हो नि, त्यो सबलाई अलि आफ्नो तरिकाले पनि उकेर्न सफल हौँ भनेर हामी फिल्म मेकिङ पढ्न आएको हो।
थियो भने तपाईँको सानैदेखि नै मेरो सोख थियो, मेरो तपाईँको फोटोग्राफी र भिडियोग्राफी हो। फोटोग्राफीमा चाहिँ तपाईँको स्टिल इमेजहरू भयो, अनि भिडियोग्राफीको चाहिँ तपाईँको मोसन हुने भएर मेरो इन्ट्रेस्ट चाहिँ त्यो दुइटामा थियो भनौँ न, फोटोग्राफी र भिडियोग्राफी। र भिडियोग्राफी चाहिँ तपाईँको यो फिल्म मेकिङसँग पर्ने भयो, चलचित्र बनाउनलाई यो ज्ञान नभई नहुने भयो। अनि त्यो हिसाबले चाहिँ म यो तपाईँको यो फिल्म मेकिङको लागि चाहिँ पढ्नलाई कान्तिपुर फिल्म एकाडेमीमा आएको हो।
त्यस्तै अभिनय अध्ययन गरेका एक विद्यार्थीले भन्छन्, अभिनय सत्यता हो। मानिसमा भएको क्षमतालाई निर्भीकताका साथ बाहिर ल्याउन अभिनय पढ्नुपर्छ।
त्यो एक्टिङ भनेको चाहिँ खास रियालिटी हो। कुनै पनि क्यारेक्टरलाई आफूभित्र पसारेर त्यसलाई न्यायपूर्वक प्रस्तुत गरिन्छ भने त्यो एक्टिङ भनेर त्यसलाई डिनोट चाहिँ गरिन्छ, तर त्यो वास्तवमा चाहिँ रियालिटी नै हो। त्यही हो एक्टिङ भने चाहिँ।
एकाडेमीमा अध्ययन गर्न आएका विद्यार्थी सन्तुष्ट देखिन्छन् भने एकाडेमी पनि विद्यार्थीलाई सन्तुष्ट पार्न सकेकोमा गर्व नै गर्छ। चलचित्र अध्ययन गर्नुपर्ने विषय पनि हो र भन्ने समुदायप्रति रहेको धारणालाई यस्ता एकाडेमीले चिर्न थालेका छन् र चलचित्र पनि एउटा अध्ययनको महत्त्वपूर्ण विषय हो भन्ने सन्देश फैलिँदै गएको छ। पछिल्लो समय नेपालमा विदेशमा चलचित्र अध्ययन गरेर आएका युवाहरूको बाहुल्य छ। उनीहरूले बनाएका चलचित्रहरू परम्परागत शैलीका चलचित्रलाई लगभग विस्थापित नै गरेका छन्। उनीहरूले बनाएका चलचित्रमा अभिनय, प्राविधिक पक्ष र कथावस्तुको प्रस्तुति नै फरक देखिएको छ। उनीहरूले जस्ता चलचित्र बनाएका छन्, यो पनि चलचित्र बनाउने विषय हो र भन्ने सोच विकसित भएको छ र चलचित्र बनाउनको लागि गहन र अति महत्त्वपूर्ण मानिएका विषयहरू नै वा कथावस्तुहरू नै रोज्नुपर्छ भन्ने छैन। चलचित्र एउटा सिर्जना हो, कला हो। नेपाली चलचित्रले एकाएक सबै वर्गको दर्शक तान्न सक्ने बनायो। ती युवाहरूले बनाएका चलचित्रबाट यो सब अध्ययनले नै भएको हो। आधा शताब्दी लामो इतिहास भएको नेपाली चलचित्रमा भर्खर चलचित्रका विविध विधामा अध्यापन गर्ने संस्थाहरू खुल्नु र युवाहरूको आकर्षण बढ्दै जानुले भविष्यमा नेपाली चलचित्रले विदेशमा नेपालको मौलिकता, कला, संस्कृति, प्राकृतिक सुन्दरता र यहाँको रीतिरिवाज र सामाजिक बनावटको प्रचार प्रसार मात्र गर्ने छैन, यसले पर्यटन भित्र्याउन पनि ठुलो सघाउ पुर्याउनेछ। अनि यी चलचित्रहरूले अन्तर्राष्ट्रिय जगतमा राम्रो बजार पाउने र चलचित्रकै माध्यमबाट देशको समृद्धिका लागि ठुलो योगदान पुग्ने आशा गर्न सकिन्छ। आवश्यकता के मात्र हो भने यस्ता निकायलाई सरकारले पनि प्रोत्साहित गर्नु पर्दछ र सरकारी तौरबाटै विश्वविद्यालय स्तरमै पाठ्यक्रम बनाएर यस्ता एकाडेमीहरू स्थापना गर्नु पर्दछ।